म सिक्किम एकीकरणको विषयलाई सिक्किम मर्जरको कुरापट्टि म त्योपट्टि छुइनँ। सिक्किम आफ्नो एउटा छुट्टै प्रकारको एउटा पहिचान भएका जग्गा हुन् अनि हाम्रै अनुहार भएको त्यहाँ एउटा चिफ मिनिस्टर छ। म उसको खुट्टा तानेर राजनीति गर्नु चाहदिनँ, म आफ्नो खुट्टामा नि उभिनु पऱ्यो नि। यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको आफ्नै पहिचान छ। यो पहिचानको लागि आज सङ्घर्ष किन गरेका हौँ होइन? घिसिङको पालोदेखिको सङ्घर्ष गर्दै गर्दै आजसम्म छौँ। अगर यो चिजलाई अगाडि नै अब यो एउटा बाटो देखाएको भए त हामी त्यतै जान्थ्यौँ त। तर त्यो समयदेखि आफ्नो जाति उन्मुक्तिको लागि लडाइँ गरेको हो भने हामी यसको लागि त जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामी यसको लागि त लागि पर्छौँ नि। र कसैले काम गरेकोमा आरिस गर्नु चाहिँ उचित हुँदैन, म त्यही भन्छु। सिक्किम राज्य हाम्रो छिमेकी राज्य, हाम्रो बिहाबटुल, मरौ कार्य सबै कुरोमा आदान प्रदान हुन्छ। तर पोलिटिकल सिनारीमा गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो प्रकारको कदम उठाउँदैन, जुन कदमले चाहिँ सिक्किमको पोलिटिकल सिनारीलाई धेरै चोट पुग्छ। यो चाहिँ हामी गर्दैनौँ, किनभने त्यहाँ एउटा सिएम छ भने हाम्रै नेपाली छ, गोर्खाली छ होइन। भोलिको दिनमा गोर्खाल्यान्ड भएपछि गोर्खाल्यान्डभित्र पनि एउटा सिएम हुन्छ, त्यो हाम्रै गोर्खा हुन्छन्। अनि हाम्रो एउटा यो भावना लिएर हामीले काम गर्नु पऱ्यो नि। अनि आज सिक्किम एकीकरणको धेरै चर्चा भइरहेछ, तर म चाहिँ भन्छु अहिले घरि म त्यो पक्षमा छुइनँ। भारत सरकारको अनि त्यो ध्यान पनि छैन। होम मिनिस्टर अफ इन्डियासँग भेटेपछि हामीले क्लियर कन्सेप्ट पाएको छौँ। त्यो क्लियर कन्सेप्ट पाएपछि मर्जरको कुरा उहाँले गर्नु भएन नि। अनि दार्जिलिङलाई एउटा के अरे समावेश गर्छ भन्ने उहाँको वक्तव्य छैन नि। उसले त हामीलाई क्लियर भनेको छ, म सिक्किम राज्यको लागि यति डरलाग्दो टाउको दुखाउनुपर्छ, दिनमा 3 पल्ट 4 पल्ट मैले फोन गर्नुपर्छ। त्यो नेसनल इस्यु भइरहेछ त्यहाँ, नथुलाको इस्यु जुन प्रकार छ, डोकलामको इस्यु यस्तो छ, त्यसले गर्दाखेरि त्यो एकदम सेन्सिटिभ जग्गा छ। त्यो सेन्सिटिभ जग्गा भएकोले गर्दाखेरि मैले दिन रात त्यहाँ निगरानी राख्नुपर्छ। यो विषयलाई लिएर चाहिँ अब छुट्टै एउटा व्यवस्थालाई एउटा राम्रोसँगले, जसरी बोडोल्यान्ड टेरिटोरी रिजनको जुन एउटा बोडोहरूले आज सबै पार्टी, सबै संस्था, सबै अन्डरग्राउन्ड्सहरू एक भएर आफ्नो एउटा त्यो एउटा क्षेत्रफललाई ओगट्न सक्यो, त्यस्तै प्रकारले केही गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभएको छ। तर हामीले त्यसलाई मान्यौँ होइन, हामी मान्यौँ हाल्यौँ भनेर हामी स्टेट होल्डरसँग बसेर जुन प्रकारको राय लिनु थियो लियौँ। अब एक दुईवटा पार्टीसँग हामी बसेर त्यसको फाइनल ढाँचा बनाएर अनि हामी टोटल यहाँको सङ्घ संस्थाहरूसँग बसेर ओके यी गोहेड भन्छ भने हामी त्यसको लागि कुरा गर्छौँ। तर मेरो गोरुको 12 टकाको राजनीति हामी गर्दैनौँ। हामी जनताको हितको लागि काम गर्ने हो, जनतालाई पुछेर काम गर्छौँ।